पहिलो कुरा के बुझ्न जरुरी छ भने महाधिवेशनमा एमसीसी पासै गर्न हुन्न, गर्ने नै होइन भने हुँदै होइन। पहिले यो भ्रम छ जस्तो लाग्यो महाधिवेशनको म्यान्डेट विपरीत भनेर। महाधिवेशनमा भनिएको के हो त भन्दा परिमार्जन सहितको अनुमोदन गर्ने भन्ने कुरा हो। अहिले जुन खालको चाहिँ अब व्याख्यात्मक घोषणा जो भएको छ र त्यसका जो क्रिया प्रतिक्रिया यहाँसम्म आइरहेका छन्, त्यसबाट के हो भन्दा महाधिवेशनले जे भनेको थियो त्योभन्दा अलिकति पनि दायाँ बायाँ छ भन्ने मलाई लाग्दैन। किनभने हामीले परिमार्जनसहित संशोधनसहित यसलाई के अरे चाहिँ पास गर्ने भने हो। त्यस अर्थमा यो सङ्घर्ष जारी छ। त्यो सङ्घर्षको निम्ति मतलब एमसीसी जस्ताको तस्तै जसरी आएको थियो त्यसका विरुद्धको सङ्घर्षको ठोस र मूर्त रूप चाहिँ अहिलेको चाहिँ व्याख्यात्मक घोषणाले दिएको छ। त्यस मानेमा यो चाहिँ महाधिवेशनको म्यान्डेट विपरीत भयो भन्ने होइन। महाधिवेशनले जे भनेको थियो त्यो दिशातिर नै अगाडि बढेको छ। एक स्टेप मात्रै अब बाँकी छ कि त्यसलाई अब उताबाट अनुमोदन गराउन, त्यो सङ्घर्ष भनौँ न, त्यो कूटनैतिक सम्बन्ध सङ्घर्षको, अब कूटनैतिक सङ्घर्षको सडक सङ्घर्ष पनि भयो, सदन सङ्घर्ष पनि भयो, राजनैतिक सङ्घर्ष पनि भयो, अब मात्रै एउटा कूटनैतिक सङ्घर्ष भनौँ न, अथवा त्यसमा चाहिँ छलफल गरेपछि र त्यो व्याख्यात्मक घोषणालाई यदि त्यहाँको त्यो उसले चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसनले त्यसलाई मान्यो भने त मलाई लाग्छ साथीहरूलाई हामीले खोजेको मानो पाएको पाथी जस्तै हुन्छ।